Welcome to Triveni International College, Pokhara महानगरपालिका वडा नम्बर 27 तालचोकमा यस क्षेत्रका शैक्षिक, सामाजिक र व्यावसायिक व्यक्तिहरू मिलेर गुणस्तरीय उच्च शिक्षाको लक्ष्य लिएर 2067 सालमा स्थापना भएको यस त्रिवेणी इन्टरनेसनल कलेज अहिले 9 रोपनी क्षेत्रफलमा आफ्नै एकाडेमिक बिल्डिङमा सञ्चालन भइरहेको संस्था हो। यस संस्था एकाडेमिक प्रोग्राम अन्तर्गत त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त संस्था हो, जस अन्तर्गत यस संस्थाले 4 year BBS, Bachelor of Business Studies BBS and Master of Business Studies MBS program सञ्चालन गरिरहेको छ। यस संस्थाले विद्यार्थीहरूका लागि high speed internet with e library, seminar hall and classroom occupied with audio visual technology प्रविधिको व्यवस्था गरेको छ भने एक्स्ट्रा करिकुलम एक्टिभिटिज अन्तर्गत लिडरसिप एन्ड पर्सनल डेभलपमेन्टका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्रिवेणी इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख यदुराज आचार्य सर हुनुहुन्छ। उहाँसँग आज हामी त्रिवेणी इन्टरनेसनलको कलेजको बारेमा केही कुराकानी गर्नेछौँ। यदि सर, स्वागत छ हजुरलाई।
धन्यवाद कमल भाइ।
त्रिवेणी इन्टरनेसनल कलेजले अहिले यो बिबिएस क्षेत्रमा यो सञ्चालन गरिरहँदाखेरि अहिले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ?
हाम्रो दुईवटा कार्यक्रमहरू छन्।
अहिले यदि सर, त्रिवेणी इन्टरनेसनल कलेज यो पोखरा 27मा रहेको छ, यो चाहिँ कति क्षेत्रफलमा अहिले फैलिएको छ? यो यहाँहरूकै आफ्नै स्वामित्वमा रहेर चलिरहेको छ कि कसरी चलिरहेको अवस्था छ?
हाम्रो जग्गा 9 रोपनी हो कलेजको। यो कलेजको आफ्नै नाउँमा रहेको छ यो जग्गा र यही कलेजको जग्गाभित्र हामीले विभिन्न खालका संरचनाहरू बनाएका छौँ।
हजुर हजुर
यो अगाडिदेखि नै बिल्डिङ चाहिँ एकाडेमिक बिल्डिङ हो, तर यतापट्टि हामीले क्यान्टिन र त्यस हिसाबले आफ्नै जग्गामा हामीले कलेज सञ्चालन गरिरहेको कुरा।
हजुर हजुर। भनेपछि अहिले यो रहेको 9 रोपनी क्षेत्रफल चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजको आफ्नै आफ्नै जग्गा रहेको छ।
यो आफ्नै हाम्रो आफ्नै स्वामित्व, कलेजको नाउँमै स्वामित्व रहेको जग्गा हो।
हजुर। त्रिवेणी इन्टरनेसनल कलेजले अहिले कुन विषयलाई प्राथमिकता दिएर अघि बढिरहेको अवस्था छ?
हामीले व्यवस्थापन संकायका नै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हजुर
हाम्रो आबद्धता त्रिभुवन विश्वविद्यालयसँग हो।
हजुर
2067 सालमा त्रिभुवन विश्वविद्यालयबाट हामीले सम्बन्धन लिएर सर्वप्रथम बिबिएस क्लासहरू सञ्चालन गऱ्यौँ र 2075 सालबाट एमबिएसका क्लासहरू सञ्चालन गऱ्यौँ।
हजुर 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 हजुर
त्यसो हुँदा हामीसँग अहिले जम्मा दुईवटा क्लासहरू भन्नाले दुई तहको शिक्षण हामीले गरिरहेका छौँ, स्नातक तह र स्नातकोत्तर तह।
हजुर हजुर हजुर। अहिले समग्र यस क्षेत्रमा त्रिवेणी इन्टरनेसनल कलेजले एउटा राम्रो प्रगति गरिरहेको अवस्थामा अहिले शिक्षा क्षेत्रमा यो बिबिएसको क्षेत्रमा कस्तो खालको रिजल्ट पाइरहेको अवस्था छ?
हामीले त्रिभुवन विश्वविद्यालयको औसत रिजल्टभन्दा राम्रै गरेका छौँ, तर पनि यो ड्रप आउटको समस्याले गर्दा विद्यार्थीहरूमा अलि जुन खालको पढ्ने कमिटमेन्ट हो त्यो कमिटमेन्टमा अलिकति ह्रास आएको विगत 2-3 वर्षदेखिबाट त्यस्तो हाम्रो अनुभूति रहेको छ।
हजुर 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 हजुर
तर समग्रमा हाम्रो रिजल्ट चाहिँ राम्रो छ।
हजुर। देशमा बढ्दो बेरोजगारी र अहिले चाहिँ शिक्षामा बिचमा यहाँले ड्रप आउटको समस्या जोड्नुभयो, यो समस्या रहिरहँदाखेरि अब त्रिवेणी इन्टरनेसनल कलेजले अहिले पढिरहेका विद्यार्थीलाई ड्रप आउटबाट रोक्नका लागि र भविष्यमा रोजगारी सिर्जना गर्नका लागि के कस्ता कार्यक्रम गरिरहेको अवस्था छ?
हामीले त्यसको लागि पनि केही कामहरू गरेका छौँ। विभिन्न सङ्घ संस्थासँग हामीले एमओयु गरेका छौँ।
हजुर हजुर
जस्तो लेखनाथ उद्योग वाणिज्य सङ्घसँग पनि हाम्रो एमओयु छ, जसले विद्यार्थीहरूलाई जब खोज्नको लागि त्यो संस्थाले पनि हामीलाई सहयोग गर्न सक्छ।
हजुर हजुर
किनभने लेखनाथ क्षेत्रको धेरै व्यवसायी उद्योगी साथीहरूलाई त्यो संस्थाले समेटेको छ, त्यसको सदस्यज्यूहरू धेरै हुनुहुन्छ।
हजुर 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 हजुर
र अनि व्यावसायिक हिसाबले लेखनाथ क्षेत्रमा के गर्न सकिन्छ, खास गरी रोजगारको हिसाबले के गर्न सकिन्छ भन्ने हिसाबले
हजुर हजुर हजुर
लेखनाथ उद्योग वाणिज्य सङ्घको सहकार्य हाम्रो लागि अत्यन्तै फलदायी भइरहेको छ।
हजुर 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 हजुर।
र अन्य ब्याङ्कहरूसँग पनि हामीले एमओयु गरेका छौँ।
यहाँहरूले यो हजुर हजुर
र त्यो सँगसँगै अब यहाँ उद्यमशीलता कसरी विकास गर्न सकिन्छ, हाम्रो विद्यार्थीहरूलाई त्यस विषयमा थप ज्ञान कसरी दिन सकिन्छ भन्ने हिसाबले बेला बेलामा हामीले अन्तर्क्रियाहरू गर्छौँ।
हजुर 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 हजुर
विद्यार्थीहरूको ओपिनियन पनि हामीले लिन्छौँ र त्यो अनुसार चाहिँ कलेजले जब प्लेसमेन्ट प्लस अन्टरप्रेन्योरसिपको लागि
हजुर हजुर हजुर।
एउटा खालको अभियान नै सञ्चालन गरेको छ।
विद्यार्थीको शैक्षिक नेतृत्व र व्यक्तित्व विकासका लागि के कस्ता कार्यक्रम यहाँले गरिरहेको अवस्था छ अहिले?
हामीले यसका लागि पनि पर्याप्त ध्यान दिएका छौँ। हामीले विभिन्न एक्सपर्टहरूलाई बोलाउँछौँ, अब जस्तो मोटिभेसनल स्पिकरहरू, एक्सपर्टहरू अनि प्रोफेसनल फिगरहरूलाई हामीले बोलाएर विद्यार्थीहरूलाई क्लास लिने र अनि विद्यार्थीसँग अन्तर्क्रिया गर्ने र उनीहरूलाई पनि एउटा असल नागरिक बनाउने र यो देशमा पनि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले उनीहरूलाई सिकाउनको लागि पर्याप्त ध्यान दिएको अवस्था।
हजुर सर, अहिले त्रिवेणी इन्टरनेसनल चाहिँ यस क्षेत्रमा यहाँले अघि बढिरहेको कुरा गरिरहँदाखेरि त्रिवेणी इन्टरनेसनल कलेजले बिबिएसको क्षेत्रमा जुन रूपमा अहिले अघि बढिरहेको अवस्था छ, भविष्यको दिनमा कसरी अघि बढ्ने सोच गर्नुभएको छ?
हामी अहिले क्युए प्रक्रियाको अन्तिम चरणमा छौँ।
हजुर हजुर।
पहिला हाम्रो लक्ष्य चाहिँ यथाशक्य क्युए प्राप्त गर्ने र अनि त्यसपछि हामी थप कार्यक्रम सञ्चालन गर्ने र त्यो खास गरी व्यवस्थापन संकाय अन्तर्गतकै त्रिभुवन विश्वविद्यालयकै थप कार्यक्रमहरू दिउँसो सञ्चालन गर्ने र त्यो हिसाबले बिहान र दिउँसो गरी बिहानी सत्र र दिवा सत्र गरी दुई सत्रमा हामीले पढाइ सञ्चालन गर्ने लक्ष्य राखिएको छ। सायद हामी अब आउने वर्ष, आगामी वर्षभित्र हामी त्यो लक्ष्य प्राप्त गरिसक्छौँ कि भन्ने लागेको छ।
त्रिवेणी इन्टरनेसनल कलेज नै किन?
त्रिवेणी इन्टरनेसनल कलेजको हामीले के विशेषताहरू बोकेका छौँ, त्यसमा जस्तो हामीसँग अनुभवी शिक्षकहरूको टिम छ, धेरै लामो समयदेखि पढाइरहनु भएको छ र अहिले अध्ययन अनुसन्धानमा पनि सरहरू राम्रो ढङ्गले अगाडि बढिरहनु भएको छ। अनि अर्को कुरा यो के छ भने वातावरणको हिसाबले अत्यन्त शान्तिपूर्ण वातावरण छ हामीसँग, शैक्षिक वातावरण छ। यो शैक्षिक वातावरण हामीसँग भन्नाले कुनै डिस्टर्ब नहुने के नहुने, अब ग्रिनरी हामीले मिलाएका छौँ। अनि त्यो कक्षा कोठाहरूको व्यवस्थापन पनि हामीले अत्यन्तै राम्रो गरेका छौँ। अनि कक्षा कोठामा प्रोजेक्टरको व्यवस्था पनि गरेका छौँ। हामीले रिभिजन क्लास पनि दिन्छौँ। कमजोर विद्यार्थीको लागि रिभिजन क्लासले पनि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको छ, खास गरी परीक्षा एटेम्प्ट गर्ने सवालमा। त्यो बाहेक पनि यो के त भने त्रिवेणी इन्टरनेसनल कलेज आफैमा एउटा सामाजिक फोरम भएको छ भन्नाले एउटा सामाजिक चौतारी जस्तो भएको छ। एक त यो क्षेत्रका प्रबुद्ध व्यक्तिहरूले यहाँ स्थापना गर्नुभएको, अब हामी उहाँहरूसँग निरन्तर सहकार्यमा छौँ। विद्यार्थीहरूलाई पनि विभिन्न व्यावसायिक संस्थासँग जोड्ने काम हामीले गरिरहेछौँ। त्यस्तै विद्यार्थीहरूलाई यहाँ नेतृत्व प्रदान गर्ने कुरा पनि हामीले गरेका छौँ। वेलफेयर कमिटी सक्रिय छ, अलुमनाई कमिटी सक्रिय छ। त्यो
लागि आलुमनी एसोसिएसन र विद्यार्थी कल्याणकारी समितिको कुरा गर्दा जाँदाखेरि यो विद्यार्थी कल्याणकारी समिति लामो समयदेखि यहाँ सञ्चालन भइरहेको अवस्था छ। यो विद्यार्थी कल्याणकारी विषय समितिको बारेमा के कुरा राखिदिनु अनुरोध गर्छु।
विद्यार्थी कल्याणकारी समिति हाम्रो ज्यादा सक्रिय छ अनि यसले अधिकांश त्यो को करिकुलर एक्टिभिटीहरू गर्छ। अनि त्यस्तै सामाजिक उत्तरदायित्व अन्तर्गतका कामहरू पनि यसले गरेको छ। जस्तो बाल दिवसको उपलक्ष्यमा सरकारी विद्यालयमा गएर शैक्षिक सामग्री वितरण गर्ने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने, अब जस्तो श्री पञ्चमी मनाउने, होली पर्व मनाउने, दसैँको बेलामा, दसैँ तिहारको बेलामा शुभकामना आदान प्रदान कार्यक्रम राख्ने। अनि
आउँदाखेरि विद्यार्थी कल्याणकारी समिति यहाँले जुन रूपमा सञ्चालन गरिरहनु भएको छ, योबाट यहाँले वर्षेनी विद्यार्थीहरूलाई स्कलरसिपको कुरा पनि गरिराख्नु भएको छ, कसरी सञ्चालन गरिराख्नु भएको छ यसलाई?
हाम्रो स्कलरसिपको स्किम नै छ र त्यो स्किमलाई हामीले पारदर्शी रूपमै लगेका छौँ। यो कमजोर जेन्दार विद्यार्थीहरूलाई ज्यादा हामीले फोकस गरेका छौँ। र हाम्रो स्कलरसिप कमिटी नै छ र हामीलाई विभिन्न व्यक्तिहरूले, संस्थाहरूले पनि स्कलरसिप चाहिँ दिनुभएको छ र त्यो विद्यार्थीहरूलाई हामीले विद्यार्थीको आवश्यकता अनुसार, विद्यार्थीको आर्थिक अवस्था हेरेर, विद्यार्थी कति जेनदार छन्, कति मेहनत गर्छन्, टर्म इक्जाममा कतिको राम्रो गरेको छ, बोर्ड इक्जाममा कतिको राम्रो गरेको छ, यी समग्र पक्ष मूल्याङ्कन गरेर हामीले छात्रवृत्ति वितरण गर्ने गरेको।
यहाँले अहिले कति विद्यार्थीलाई अहिले यहाँ अध्यापन गरिराख्नु भएको छ, शिक्षकहरूको सङ्ख्या कति छ र कुन यहाँले जुन कुन प्रविधिको प्रयोग गरेर अहिले विश्व प्रविधिमा अघि बढिसकेको अवस्था छ, त्यस कारणले गर्दा कस्तो खालको प्रविधिको प्रयोग गरेर यहाँले अहिले पढाइरहेको अवस्था छ?
हामीसँग अहिले 600 जना विद्यार्थीहरू हुनुहुन्छ। एक्ज्याक्ट सङ्ख्या चाहिँ 612 छ हाम्रो विद्यार्थी सङ्ख्या, ब्याचलर र डिग्री प्रोग्राममा गरेर। र विद्यार्थीहरूलाई हामीले इन्टरेक्टिभ हिसाबले नै कक्षा शिक्षण गरेका छौँ। कोर्स त पढाउनै पर्यो। त्यसको अलावा पनि विद्यार्थीहरूलाई विभिन्न एक्सपर्टहरू बोलाउने, गेस्ट फ्याकल्टीहरू बोलाउने र उहाँहरू मार्फत पनि हाम्रो समाजमा, देशमा र यो विश्व जगतमा कसरी व्यवसायिक क्षेत्रमा नयाँ कामहरू भइरहेछ र विद्यार्थीहरूले अब अलि सचेततापूर्वक कुन क्षेत्रमा जाँदाखेरि उनीहरूले उन्नति प्रगति गर्न सक्छन् भन्ने हिसाबले हामीले विभिन्न क्लासहरू सञ्चालन गरिरहेका हुन्छौँ।
हजुर।
र अब हामीले नन क्रेडिट कोर्स तयार गरेका छौँ र यो पनि हामी यसलाई इम्प्लिमेन्ट गर्ने गरी अगाडि बढिरहेका छौँ।
हजुर।
यसले पनि राम्रै इम्प्याक्ट पार्ला टिचिङ लर्निङको हिसाबले भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर। हामी अन्त्य अन्त्यमा छौँ। यहाँहरूलाई मैले सोध्नै पर्ने र यहाँले भन्नै पर्ने कुरा र आम यस क्षेत्रमा रहेका जो अभिभावकहरू हुनुहुन्छ, जसले यहाँ विद्यार्थी पढाइराख्नु भएको पनि अवस्था छ र अब आगामी दिनमा त्रिवेणी इन्टरनेसनल कलेजलाई जुन विद्यार्थीहरूले रोज्नलाई तयारीमा अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्रिवेणी इन्टरनेसनल कलेज एकाडेमिकल्ली अत्यन्तै कमिटेड संस्था हो।
हजुर।
त्यसो हुँदा अभिभावकहरू जो विद्यार्थीहरू यहाँ जोडिन खोज्नु भएको छ पढाइको लागि, उहाँहरूलाई हाम्रो ढोका सधैँ खुला रहनेछ।
हजुर।
हामी खालि पढाउने पास गराउने भन्ने मात्रै कुरा छैन कि हामीले विद्यार्थीहरूलाई सिभिक रेस्पोन्सिबिलिटी सिकाउने अनि योग्यता र क्षमताको पनि वृद्धि गर्ने, नेतृत्व क्षमताको पनि वृद्धि गर्ने, यस्तो विविध हिसाबले हामीले काम गरिरहेका छौँ। हामीले के देखाएका छौँ भने हाम्रो विद्यार्थी खालि अहिलेको हाम्रो लागि विद्यार्थी मात्रै होइन, यो त भोलि समाजको पथ प्रदर्शकको अगुवा हो र हामीले जे जति हाम्रो देश र समाजको सपना देखेका छौँ परिवर्तनको, त्यो चाहिँ हाम्रो विद्यार्थीबाटै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ।
हजुर।
त्यसो हुँदा पढाइ त हामीमा कुनै कमजोरी हुने कुरा भएन। हामी अत्यन्तै अब्बल रूपमा पढाइरहेका छौँ। कक्षा शिक्षणको हिसाबले अत्यन्तै राम्रो गरेका छौँ। त्यो सँगसँगै पनि हामीले विद्यार्थीको व्यक्तित्व, क्षमता, नेतृत्व यी आदि कुराहरूमा हामीले कति राम्रो गरी अभिवृद्धि गर्न सक्छौँ भन्ने पनि उत्तिकै ख्याल राखेको बेहोरा मैले भाइ मार्फत जानकारी गराउन चाहन्छु।
हजुर। हजुर। अन्त्य
हामीले यो त्रिवेणी इन्टरनेसनल कलेज सञ्चालन गर्दै गर्दा अब समाजबाट पनि असाध्यै राम्रो माया पाएका छौँ, विश्वास पनि आर्जन गरेका छौँ। अनि त्यो विश्वास र मायालाई हामीले यो एकाडेमिक इन्स्टिट्युसन सञ्चालन गर्नको लागि के कसो हिसाबले अझ अझ गुणस्तरीय बनाउन सकिन्छ भन्ने हिसाबले हामी अनवरत लागिरहेको कलेज सञ्चालन भएको पनि 15 वर्ष भइसक्यो।
हजुर।
हामीसँग पनि एउटा लामो अनुभव छ र त्यसो हुँदाखेरि अब यो संस्थालाई अगाडि बढाउनको लागि यहाँहरू सबैले समाज अनि यो हाम्रो एकाडेमिक इन्स्टिट्युसनसँग आबद्ध व्यक्तित्वहरू, त्रिभुवन विश्वविद्यालय सबैको योगदान अपरिहार्य छ र सबैको योगदान हामीले प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
हजुर। हस्, धन्यवाद। त्यो चाहिँ यस त्रिवेणी इन्टरनेसनल कलेजका विद्यार्थी हुनुहुन्छ लक्ष्मी बहिनी। लक्ष्मी, स्वागत छ।
धन्यवाद सर।
त्रिवेणी इन्टरनेसनल कलेज को अहिले जुन पढाइ भइरहेको छ, यहाँलाई कस्तो लागेको छ? कलेजप्रति कलेजको कसरी पढाइ भइरहेको छ, त्यसबारे थोरै जानकारी राख्न अनुरोध गर्छु।
र हाम्रो यो कलेज चाहिँ एकदमै राम्रो छ, शैक्षिक वातावरणहरू पनि धेरै नै राम्रो छ।
हजुर।
यहाँ हाम्रो प्रोजेक्टरहरूबाट क्लासहरू भइराखेको हुन्छ अनि सरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ अनि सपोर्टिभ हुनुहुन्छ हरेक कुरामा होइन।
हजुर।
अनि त्यसपछि हाम्रो कलेजको यो टोयलेट बाथरुमहरू देखि लिएर हरेक चिजहरूमा हरेक चिजहरू चाहिँ एकदम राम्रो, हरेक सुविधा हजुर हरेक फेसिलिटीहरू चाहिँ हाम्रो कलेजले हामीलाई प्रदान गरिराखेको छ।
हजुर।
अनि हामीलाई पढ्नमा पनि धेरै।
यो विभिन्न पछिल्लो समय चाहिँ कलेजले तपाईँको नेतृत्व र व्यक्तित्व विकासको लागि कस्तो काम गरिरहेको छ?
हजुर, हाम्रो यो नेतृत्व विकासको लागि चाहिँ कलेजहरूले चाहिँ विभिन्न ब्याङ्कहरूको प्रोग्रामहरू हुन्छ नि, त्यस्तो सञ्चालन गरिराख्नु भएको छ।
हजुर। हजुर।
अनि विभिन्न ठाउँबाट
हजुर। विभिन्न संस्थाहरूबाट यहाँ ट्रेनिङ दिइरहेको अवस्था छ।
हजुर विभिन्न सङ्घ संस्थाबाट चाहिँ ट्रेनिङ भइरहेको हुन्छ हाम्रो चाहिँ होइन। हरेक हप्ता दुई हप्ताको ग्यापमा हुन्छ नि, त्यसरी चाहिँ सरहरू आइराख्नु भएको हुन्छ।
हजुर। हजुर। हजुर।
अनि हाम्रो यो त्यो क्षमता विकास गर्नको लागि सम्बन्धी पनि ट्रेनिङहरू भइरहेको हुन्छ।
हजुर। हजुर। भनेपछि अहिले यो त्रिवेणी इन्टरनेसनल कलेज र व्यवस्थापन र यहाँहरूको कलेजको सम्बन्ध चाहिँ राम्रो छ र अगाडि बढिरहेको अवस्था छ।
हजुर,
भनेपछि यहाँले त्रिवेणी इन्टरनेसनल कलेज नै छान्नुको चाहिँ मेन रिजन चाहिँ के छ?
हाम्रो यो त्रिवेणी इन्टरनेसनल कलेज छान्नुकै मेन रिजन भनेको त मेन त हाम्रो यो शैक्षिक वातावरण हो।
हजुर।
अनि त्यसपछि सरहरू, यहाँको सरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि सरहरूको पढाउने स्टाइलहरू हुन्छ, बुझाउने त्यो तरिकाहरू हुन्छ।
हजुर।
अनि त्यसपछि त्यो पनि एकदमै राम्रो छ। अनि त्यसपछि हाम्रो यस कलेजमा चाहिँ प्रोजेक्टरबाट पनि के अरे क्लासहरू भइरहेको हुन्छ प्रोजेक्टरको मार्फतबाट होइन।
हजुर हजुर।
अनि त्यसपछि
अब अन्त्यमा यहाँले जो अब त्रिवेणी इन्टरनेसनल कलेज पढ्नलाई सोचिराख्नु भएको छ अभिभावकहरू, विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज चाहिँ एकदमै राम्रो छ यो क्षेत्रमै होइन।
हजुर
अनि त्यसपछि चाहिँ यहाँको सरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ। अनि यहाँ पढ्ने विद्यार्थीहरू हरेक फेसिलिटीहरू, अब जस्तै यहाँ पढ्ने विद्यार्थीहरूको चाहिँ बाहिर अन्य क्षेत्रमा पनि धेरै एक्टिभ नै हुनुहुन्छ।
हजुर
अनि हाम्रो यो नेतृत्व विकासमा पनि धेरै नै सहयोग पुगिरहेको छ। अनि हाम्रो शैक्षिक वातावरण पनि एकदम राम्रो नै छ यहाँ। अनि एकदम यो हाम्रो त्रिवेणी इन्टरनेसनल कलेजका सबै स्टुडेन्टहरू चाहिँ एकदम फ्यामिली जस्तै हुनुहुन्छ, फ्यामिलीहरू हुनुहुन्छ होइन। अनि पछि चाहिँ त्यही भएर ठिक छ, राम्रो छ, एकदमै राम्रो छ हाम्रो कलेज। अब आउने विद्यार्थी अभिभावकहरूलाई चाहिँ हाम्रो त्रिवेणी इन्टरनेसनल कलेज नै रोज्नु हुन ढुक्का साथ विश्वस्त भएर रोज्नु हुन अनुरोध गर्दछु।
हजुर, हस्, thank you. विद्यार्थीकै कुरा सुन्ने समयमा सुनिरहेका छौँ। अहिले चाहिँ हामी विद्यार्थी कुरा सुनिरहेका छौँ। हामीसँग प्रवेश भाइ हुनुहुन्छ। प्रवेश भाइ, त्रिवेणी इन्टरनेसनल कलेज नै यहाँले किन छान्नुभयो?
किनभने त्रिवेणी इन्टरनेसनल कलेजले हामीलाई उच्च गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ।
हजुर
विगत पहिलादेखि नै उच्च शिक्षा प्रदान गर्दै आइरहेको छ। यहाँको कार्य वातावरण पनि एकदम राम्रो छ र यहाँको शिक्षा सिकाइ पनि डिजिटल मार्फत चाहिँ सिकाइ भइरहेको छ र प्रोजेक्टरबाट पनि सिकाइ सरहरूले थ्योरीभन्दा पनि प्र्याक्टिकल बढीलाई मध्यनजर गर्दै सिकाइराख्नु भएको छ।
हजुर।
र
त्रिवेणी इन्टरनेसनल कलेज र विद्यार्थी र टिचर बिच समन्वय गर्नको लागि कलेजले कस्तो व्यवस्था गरेको छ?
त्रिवेणी इन्टरनेसनल कलेजले चाहिँ एउटा विद्यार्थी कल्याणकारी समिति चाहिँ निर्माण गरेको छ र उहाँहरूले चाहिँ समन्वय गरेर के कसरी गर्ने भनेर समन्वयमा चाहिँ काम गरिराख्नु भएको छ।
समिति। हजुर। यहाँको कुराहरू, समस्याहरू र हरेक कुराहरूलाई चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजको विद्यार्थी कल्याणकारी समितिले अहिले व्यवस्थापन समिति चाहिँ पुर्याइरहेको अवस्था छ।
हजुर हजुर।
यहाँले यहाँ पढिरहँदाखेरि यहाँ राम्रो वातावरण छ भनिरहँदाखेरि जो यहाँ त्रिवेणी इन्टरनेसनल कलेजमा पढ्न चाहनुहुन्छ र पढ्ने आफ्नो छोराछोरीलाई पढाउन सोचिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्रिवेणी चाहिँ लेखनाथको एकदम बेस्ट कलेज चाहिँ मानिँदै पनि छ र यहाँ लेखनाथ भैलीको धेरै जस्ता लेखनाथ पनि त्रिवेणीले बेस्ट टपेकै छ अहिलेसम्म चाहिँ।
हजुर हजुर।
अरू कलेजभन्दा चाहिँ बेस्टै मानेर चाहिँ हामी पनि यहाँ पढ्न आएका छौँ।
जो अब यहाँ पढ्न आउन सोचिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ त्रिवेणी कलेज एकदम राम्रो छ र यहाँ पढ्न आउनु होला भन्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद। हामीसँग चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सुमन भट्टराईज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यस कलेजको समग्र अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। सुमन सर, स्वागत छ यहाँलाई।
हस्, thank you very much.
अहिले त्रिवेणी इन्टरनेसनल कलेजले शैक्षिक क्षेत्रमा कस्तो खालको कार्यक्रम गरिरहेको अवस्था छ?
जनरली अब हाम्रो कलेजले चाहिँ उही पुरानै हामीले बिबिएस र एमबिएसको दुईटा कोर्सहरू सञ्चालित गरिरहेछौँ। फर्दर चाहिँ हामीले अहिले नयाँ कोर्सहरू चाहिँ ल्याएको अवस्था छैन, तर यसको लागि प्रोसेस गरिरहेछौँ।
हजुर
हामीले युनिभर्सिटीसँग ताकिदा गरेका छौँ र त्यसको फर्स्ट फेज भनेको अहिले नयाँ क्युए को लागि सुरुवात गरिरहेछौँ।
हजुर हजुर
युजिसीसँग हाम्रो करिबन फाइनल स्टेजमा पुगेको छ।
हजुर हजुर
अब त्यसपछि हामी नयाँ कोर्सको लागि जान्छौँ।
हजुर
अहिले चाहिँ हामीले यो म्यानेजमेन्टको चाहिँ दुईवटा, एउटा बिबिएस र एउटा एमबिएसको दुईवटा कोर्सहरू सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर। यस कलेजमा पढेका विद्यार्थीहरूको लागि उनीहरूको व्यक्तित्व नेतृत्व विकासको लागि एक्स्ट्रा करिकुलम एक्टिभिटिज र उनीहरूसँग प्रशासनसँग समन्वय गर्नको लागि क्लबको व्यवस्था गर्नुभएको छ के छ?
यो छ, हामीले विभिन्न युनिटमा गरेका छौँ।
हजुर
मुख्य गरेर चाहिँ यहाँको शैक्षिक स्तर अझै राम्रो गर्नको लागि हामीले चाहिँ एउटा के गरेका छौँ भने मार्केटमा जाने बेलामा दुई किसिमले, एउटा चाहिँ उद्यमी हिसाबले, एउटा चाहिँ जागिरको हिसाबले, दुइटै जाँदाखेरि उनीहरूको पर्फेक्टनेसको लागि विभिन्न बाहिरबाट चाहिँ विज्ञहरू लिएर आएर हामीले उनीहरूलाई चाहिँ कहिले एकाउन्टको, कहिले अन्य वातावरणको, बाहिरी माहौलको बारेमा पनि हामीले सिकाएर पठाउने कामहरू गरिरहेछौँ।
हजुर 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 हजुर
यस्तै कार्यक्रमहरू चाहिँ निरन्तर दिइरहेका छौँ।
हजुर। विद्यार्थीहरूलाई पढ्नको लागि एउटा डिजिटल लर्निङ वातावरण बढाउनको लागि कस्तो खालको प्रविधिको प्रयोग गर्नुभएको छ र ई लाइब्रेरी, हाई स्पिड इन्टरनेटको व्यवस्था कसरी गर्नुभएको छ?
यो त अहिले सामान्य रूपमा इन्टरनेट त अब घर घरै जस्तो एकदमै इजी छ। हामीले पनि त्यसको हाई स्पिडवाला चाहिँ हामीले राखेको छ।
हजुर हजुर
त्यो त सामान्य कुरा नै भयो, त्योमा केही अप्ठ्यारो भएन।
हजुर।
त अनि सँगै ई लाइब्रेरीको लागि चाहिँ हामीले लाइब्रेरीको व्यवस्था त गरेका छौँ, कम्प्युटरहरू राखेर पनि गरेका छौँ र सँगै हामीले चाहिँ सेन्ट्रल लाइब्रेरीसँग जोडेर
हजुर। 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 हजुर।
त्यसलाई अझै अझै व्यवस्थित गर्ने कामहरू चाहिँ गरेका छौँ।
हजुर। यो बिबिएसको विद्यार्थीको पास रेट एभरेज र अनि यो जुन विद्यार्थीले चाहिँ आफ्टर बिबिएस उनीहरूलाई जब प्लेसमेन्टको लागि व्यवस्था पनि कसरी गर्नुभएको छ?
अब यो अहिले एउटा गर्वको कुरा, यो क्षेत्रमै हामीले म्यानेजमेन्टमा अब पहिला हामी के कुरा गरौँ भने यो क्षेत्रको हामीले यो निजी क्षेत्रबाट हामीले सञ्चालित गरेको त्रिवेणी इन्टरनेसनल कलेज, हामीले सर्टकटमा यसलाई टिआइसीको रूपमा हामीले एउटा ब्रान्डिङ गरेर अगाडि बढेको।
हजुर।
शैक्षिक स्तरमा हामीले यसलाई असाध्यै राम्रोसँग लिएर गएको कुरा छ र हाम्रो यहाँको विद्यार्थी पास आउट भइसकेपछि त अहिले विभिन्न वित्तीय संस्था लगायतका प्राइभेट फर्महरूमा चाहिँ इजिली ती भाइ बहिनीहरूले जब पाइरहेको छ।
हजुर। हजुर। हजुर।
र हाम्रो अहिलेको म्यानेजमेन्ट कमिटी र हाम्रो प्रशासनको साथीहरूले जुन गुरुवर्गहरूको अहिले एउटा मात्र उद्देश्य अहिले चाहिँ उद्यमी बनाउने, उद्यमशीलतामा आफैले स्वरोजगारको रूपमा गर्ने हिसाबले हामीले त्यस्तो खालको उद्यमशीलताको लागि हामीले बढी ट्रेनिङहरू पनि त्यसैमा दिएछौँ।
हजुर। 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 हजुर।
बाहिरको गेस्ट लेक्चर ल्याएर पनि हामीले उनीहरूलाई गरेका छौँ र अनफर्चुनेटली उनीहरूले आफ्नो दुइटै काम, आफ्नो उद्यमी पनि भएनौँ र यत्तिकै बेरोजगारी रूपमा बसिरहनु भएको छ, रोजगारी पनि भएको छैन भने हामी पूर्व विद्यार्थी मञ्चसँग हामी सहकार्य गरेर हामीसँग त्यो पनि एउटा गठन गरेका छौँ र उनीहरूसँग सहकार्य गरेर ती भाइ बहिनीहरू के कारणले त्यसरी रोजगारी पनि नगर्ने र उद्यमी पनि नगर्ने, कतै पनि केही नगरेको छ, तिनीहरूलाई चाहिँ हामीले फेरि मोटिभेसन गरेर इन्डिभिजुअली मोटिभेसन गरेर उनीहरूलाई चाहिँ हामीले काममा लगाउने काम गरेका छौँ।
हजुर। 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 यो पछिल्लो समय देशमा बढ्दो बेरोजगारीको अवस्थालाई मध्यनजर गर्दै बिचमै विद्यार्थीहरू ड्रप आउट गरेर विदेश जाने अवस्था छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
यो त अब राष्ट्रकै एउटा अहिले उच्च शिक्षाको लागि ठुलो परेको चुनौती हो।
हजुर। हजुर।
तर पनि अब हामीले चाहिँ सबै व्यावसायिक मित्रहरूलाई पनि हामीले आह्वान गरेका छौँ, आवर बेसमा विद्यार्थी भाइ बहिनीहरूलाई राखिदिनुहोस्, यहाँका राम्रा विद्यार्थी भाइ बहिनी जो पढ्नलाई इच्छुक हुने भाइ बहिनीहरूलाई राखिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
हजुर। हजुर। हजुर।
अहिले हाम्रो कलेजभित्रमै नियरली 80-90 जना जति त
हजुर।
जागिर पनि खान्छन् र स्टडी पनि गरिरहेको छ। त्यसले त केही मात्रामा त विदेश जानलाई रोक्छ नै, तर त्यति मात्रै सफिसियन्ट चाहिँ छैन।
हजुर। हजुर। हजुर।
यो अब सबैजना मिलेर देशमै केही गर्न सकिन्छ भन्ने खालको एउटा योजना राज्यबाट नै लिएर आउन सक्यो भने चाहिँ मेरो ख्यालमा रोकिन्छ।
हजुर। हजुर। हजुर।
हामी पनि त्यसको प्रयासमा छौँ।
हजुर। यो रेगुलर फिडब्याक मेकानिजमको लागि यहाँले यो विद्यार्थी र प्रशासनको बिचको व्यवस्था, यो फिडब्याकको लागि लिनको लागि उनीहरूको बिच समन्वय गर्नको लागि कस्तो खालको व्यवस्था गर्नुभएको छ?
होइन, हामीसँग युनिटहरू छ नि त, युनिटहरू एउटा वेलफेयर छ, हाम्रो विद्यार्थी कल्याणकारी समिति छ, उहाँबाट पनि हामीले फिडब्याक लिन्छौँ।
हजुर। हजुर। हजुर।
अनि पास आउट भइसकेका पूर्व यो अब सबैजना मिलेर देशमै केही गर्न सकिन्छ भन्ने खालको एउटा योजना राज्यबाट नै लिएर आउन सक्यो भने चाहिँ मेरो ख्यालमा रोकिन्छ।
हजुर। हजुर। हजुर।
हामी पनि त्यसको प्रयासमा छौँ,
हजुर। यो रेगुलर फिडब्याक मेकानिजमको लागि
पनि हामीले त्यसको फिडब्याक लिन्छौँ।
हजुर।
अनि अर्को कुरा, अब हामी म्यानेजमेन्टका साथीहरू जो छौँ बेला बेलामा भिजिट गरेर हामीले विद्यार्थीहरूसँग लिन्छौँ र प्रशासनसँग नि डे टु डे जस्तै हाम्रो कोअर्डिनेट हुन्छ र काम गरेका छौँ।
हजुर। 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 यहाँहरूले यो विद्यार्थीलाई सहज बनाउनको लागि फी स्ट्रक्चर र यो स्कलरसिपको बारेमा कस्तो व्यवस्था गर्नुभएको छ?
अब फी त एउटा प्राइभेट कलेजको असाध्यै न्यून फीमा हामीले काम गरेका छौँ, होइन।
हजुर।
एभरेजमा डेली बेसको कुरा गर्दा 50, 60, 70 रुपियाँभन्दा बढी पर्दैन।
हजुर।
त्यो सामान्य रूपमा असाध्यै कम हो र हामीले त्यो लिएको शुल्कभन्दा असाध्यै धेरै सुविधा दिनलाई कोसिस गरेका छौँ।
हजुर। हजुर।
सायद अब पुगेको छ त नभनौँ, तर अधिकांश हामीले त्यो फीको स्ट्रक्चरले भन्दा हामी धेरै नै विद्यार्थीलाई सुविधा सम्पन्न गरेको अवस्था छ।
हजुर। हजुर। हजुर।
अझै हामी यसलाई करेक्सन गरेर जाने कुरामा तयार छौँ।
हजुर। यहाँले स्कलरसिपको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ?
स्कलरसिप चाहिँ अब विभिन्न उद्योगी प्रतिष्ठानसँग हामीले कुरा गरेका छौँ र हाम्रो इन्टरनल्ली एउटा व्यवस्थापन त्यो जुन कलेजले रेगुलर टाइपमा जो अब्बल स्टुडेन्ट हुन्छ तिनीहरूको लागि पनि अलरेडी छँदैछ र हामीले फुल स्कलरसिप पनि हामीले विभिन्न प्रतिष्ठानसँग कुरा गरेर हामीले गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
अब हामीले ठिक छ,
अहिले हजुर अहिले यो भौतिक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ त्रिवेणी इन्टरनेसनल कलेज?
पूर्ण छ त भन्न भएन, तर अब्बल छ, राम्रो छ, तपाईँले देखिरहनु भएको छ, यो अब्बल छ।
हजुर हजुर हजुर
अझै यसलाई हामी सुधार्छौँ। अब यसमा स्पेसल्ली हाम्रो टार्गेट चाहिँ के छ भन्दाखेरि अब एउटा राम्रो, एउटा यो क्षेत्रकै असाध्यै राम्रो खालको एउटा लाइब्रेरी बनाउने सोचमा छ।
हजुर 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 यस त्रिवेणी इन्टरनेसनल कलेजमा पढेका विद्यार्थीहरूलाई उनीहरूको जुन सर्टिफिकेट छ उनलाई अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त गर्नको लागि यहाँले बिचमा क्युएको प्रोग्राम गरिरहनु भएको थियो, यसबारे थोरै जानकारी राख्न अनुरोध गर्छु।
अब क्युए चाहिँ हाम्रो यो अन्तिम चरणमा छ।
हजुर
अब हामीलाई भिजिट पनि गरिसक्यो। अब हामीले हाम्रो त्यसपछिको रिपोर्ट पनि पठाइसक्यौँ। अब फेरि यो लास्टली उनीहरू एउटा भिजिट आउँछ र त्यसपछि हामीलाई दिन्छ।
हजुर
मलाई लाग्छ हामी 6 मन्थमा चाहिँ यसको सबै प्रक्रिया नै पुरा गर्छौँ भन्ने लाग्छ।
हजुर। जो विद्यार्थीहरू र जुन अभिभावकहरू आफ्नो छोराछोरीलाई त्रिवेणी इन्टरनेसनल कलेज पढाउने सोचिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो विचारमा यो क्षेत्रकै मेरो विचारमा अब्बल छ। मेरो अनुभवमा म यो कलेजको व्यवस्थापन समितिको अध्यक्ष पनि छु, लगानीकर्ता पनि हुँ र सँगसँगै म अभिभावक पनि हुँ।
हजुर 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 हजुर
किनभने मैले यही कलेजमा मेरो छोरालाई पनि गरेको छु।
हजुर
अहिले लास्ट इयर फोर्थ ब्याचमा अहिले पढेर जाँच दिइसकेको छ र तिनटै रिजल्ट हेरिसकेँ, चौथो हेर्न बाँकी छ।
हजुर
सो गुड छ।
हजुर
म त असाध्यै एज अ अभिभावकको रूपमा कुरा गर्दाखेरि मैले चाहिँ हाम्रो गुरुहरूलाई चाहिँ प्रशंसा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यतिको अब्बल टिचरहरू सायदै कम होला।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा म एज अ गार्जेनको रूपलाई भन्दाखेरि पनि सबै गार्जेनहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँले उच्च शिक्षा लिने त्यो पनि म्यानेजमेन्टमा पढ्नु छ भने यो त्रिवेणी इन्टरनेसनल कलेज चाहिँ पहिलो रोजाइमा राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर
अब रह्यो म एज अ व्यवस्थापन समितिको अध्यक्षको हिसाबले भन्दाखेरि अझै पनि केही सुधार गर्नुपर्ने छ भने हामी सुधार गर्न तयार छौँ। शैक्षिक गतिविधिको लागि हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। हामी मुनाफामा भन्दा पनि शैक्षिक गुणस्तरमा अगाडि बढ्ने कुरा चाहिँ एकदम ग्यारेन्टी नै छ।
हजुर हजुर। अन्त्यमा त्रिवेणी इन्टरनेसनल कलेज नै किन र यहाँले भन्नै पर्ने कुरा केही छ भने राखिदिनु अनुरोध गर्न चाहन्छु।
सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि त्रिवेणी इन्टरनेसनल कलेजै किन भन्दाखेरि यो लोकल्ली अघि पनि मैले तपाईँलाई एकचोटि भने, म फेरि यसलाई एकचोटि दोहोऱ्याउन चाहन्छु। यो मलाई लाग्छ कि गण्डकी क्षेत्रकै एउटा अब्बल कलेजको रूपमा यसलाई अगाडि लिएर गएको छ।
हजुर
यसमा बिबिएस एमबिएस दुइटै खडा गरेर अगाडि लिएर गइरहेको छ र अनि यसमा पढाउने गुरुदेखि लिएर सबैजना चाहिँ अब्बल भएको कारण र यहाँको वातावरण पनि चाहे त्यो भौतिक हिसाबले होस् या शैक्षिक हिसाबले दुइटै कुरा अगाडि भएको कुरा छ।
हजुर हजुर
त्यसले गर्दा पनि यसैलाई रोज्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। हामीसँग चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजका सहायक क्याम्पस प्रमुख डिलराम पौडेल सर हुनुहुन्छ। उहाँसँग चाहिँ त्रिवेणी इन्टरनेसनल कलेजले अहिले के कस्तो गरिरहेको छ भन्ने बारेमा जानकारी लिनेछौँ। स्वागत छ सरहरूलाई।
धन्यवाद कमल गौतम।
अहिले त्रिवेणी इन्टरनेसनल कलेजकोले कस्ता कस्तो कार्यक्रम गरिरहेको छ? त्रिवेणी इन्टरनेसनल कलेजले अहिले कुन कुन विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ?
त्रिवेणी इन्टरनेसनल कलेज पोखरा महानगरपालिका वडा नम्बर 27 टालचोकको नजिकै 300 मिटरभित्र रहेको व्यवस्थापन संकाय सञ्चालित कलेज हो। यसमा खास गरी बिबिएस र एमबिएस तहमा पठन पाठन हुँदै आइरहेको छ र आज हाल कलेजमा 600 प्लस विद्यार्थीहरू चाहिँ अध्ययनरत रहेका छन्। र वास्तवमा साबिक लेखनाथ क्षेत्रमा निजी क्षेत्रमा बाट सञ्चालित एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण कलेजका रूपमा त्रिवेणी इन्टरनेसनल कलेज रहिआएको छ र विद्यार्थीहरूको रोजाइमा पनि यस मानेमा यो परेको छ कि विद्यार्थीहरूको शैक्षिक उपलब्धि एउटा कुरा वार्षिक त्रिभुवन विश्वविद्यालयबाट लिइने वार्षिक परीक्षाहरूका नतिजा अत्यन्तै उत्कृष्ट नतिजा हाम्रा विद्यार्थीहरूले ल्याएका छन्। एउटा महत्त्वपूर्ण पक्ष त्यो छ र अर्को कुरा, यहाँ पढेका विद्यार्थीहरू सर्टिफिकेटमा अब राम्रो मार्क्स ल्याउनको साथसाथै नेतृत्व र व्यक्तित्व विकासका लागि पनि बाहिर यहाँबाट पासआउट भएर गएका र यहाँबाट अध्ययन गरेर बाहिर गइसकेका विद्यार्थीहरूले पनि समाजमा अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ योगदान गरेका छन्। त्यस मानेमा हामी अलिकति खुसी पनि छौँ र हामी गौरवान्वित पनि त्यस अर्थमा छौँ भन्ने मलाई लाग्छ।
त्रिवेणी इन्टरनेसनल कलेजले अहिले एमबिएसको पढाइ सुरु गरिरहेको छ। कति कस्तो भइरहेको छ, अहिले विद्यार्थीको फ्लो कस्तो छ र अहिले चाहिँ यो बिचमा कलेजहरूमा मेन देखिएको यो ड्रप आउटको समस्या कस्तो रहेको छ ब्याचलरदेखि एमबिएससम्म आइपुग्दा, यसबारे थोरै जानकारी राख्नु अनुरोध गर्छु।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ कमल सर, यो ड्रप आउटको कुरा। वास्तवमा जब हामीले 75 सालमा एमबिएस सुरु गऱ्यौँ र सुरुमा हामीले करिब करिब 45जना विद्यार्थीहरूबाट हामीले सुरु गरेका थियौँ र पछिल्लो समयमा मास्टर्स पढ्ने र अलिकति ड्रप आउट हुने सम्भावना पनि मास्टर्समा पनि अलिक उल्लेख्य रूपमा रहेको छ। तैपनि अहिले पनि हामीसँग चाहिँ 20देखि 25जना फर्स्ट सेमेस्टरमा विद्यार्थीहरू हुनुहुन्छ। त्यो चाहिँ अहिलेको यो अवस्थामा राम्रै हो भन्ने हामीलाई लाग्छ। र ब्याचलरको कुरा गर्दाखेरि हाम्रो फर्स्ट इयरको भर्ना करिब करिब हामीले 200 प्लस गर्दाखेरि र फोर्थ इयरसम्म पुग्दाखेरि करिब करिब त्यो ड्रप आउट चाहिँ त्यो ड्रप आउट सङ्ख्या चाहिँ म्याक्सिमम् घटेको छ र 70 आसपासमा हामीले फोर्थ इयरमा विद्यार्थीहरू, उस्तै परि 60 पनि हुन सक्ने सम्भावना छ। त्यसको दुईवटा पक्ष छ। पहिलो कुरा चाहिँ त विद्यार्थीहरूले कतिपय पास गर्ने ब्याचलर फेरि बिबिएस लेभल अलिकति पास गर्न गाह्रो यस मानेमा छ कि कुनै प्र्याक्टिकल छैन। बिबिए लगायत अन्य सेक्टर जाँदाखेरि प्र्याक्टिकल मार्क्स छ। अब हाम्रोमा 100% सबै के गर्नु पऱ्यो, थ्योरिटिकलमा लेखेर पास गर्नुपर्ने स्थिति। त्यसो भएको हुनाले पहिलो कुरो विद्यार्थीहरूलाई पास गर्ने अलिकति चुनौती पनि छ। दोस्रो कुरो पास भइसकेका राम्रो गरेका विद्यार्थीहरूले पनि आफ्टर बिबिएस आफ्टर एमबिएस पनि फेरि जागिर कता के भन्ने चाहिँ त्यो अलिकति समस्या भएको हुनाले अलिकति विदेशतर्फ विद्यार्थीहरूको चाहिँ त्यो लगाव, त्यो मोह बढी देखिएको हामीले देखेका छौँ। तैपनि हामीले विद्यार्थीहरूलाई अन्टरप्रेनियर बन्नका लागि, सेल्फ अन्टरप्रेनियरसिप डेभलपमेन्टका लागि त्यस्ता विभिन्न क्रियाकलापहरू, विभिन्न गतिविधिहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ आफ्नो तर्फबाट। विभिन्न क्रियाकलापहरू, विभिन्न गतिविधिहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ आफ्नो तर्फबाट।
त्रिवेणी इन्टरनेसनल कलेज नै त किन?
वास्तवमा गुणस्तरीय सस्तो शुल्कमा प्राइभेट सेक्टरमा भएर पनि सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि एउटा कुरा, दोस्रो कुरा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि, र तेस्रो कुरा यसबाट चाहिँ पास भएर गएका विद्यार्थीहरूले समाजमा एउटा छुट्टै पहिचान कायम गरेको हुनाले त्यो उनीहरूको चाहिँ भोलिको चाहिँ समुज्जल भविष्यको लागि पनि मलाई लाग्छ त्रिवेणी इन्टरनेसनल कलेज उत्कृष्ट एउटा गन्तव्य हो र रोजाइयो भन्ने हामीलाई लाग्छ।
त्रिवेणी इन्टरनेसनल कलेजले अहिले विद्यार्थीहरूको नेतृत्व र व्यक्तित्व विकासका लागि के कस्ता कार्यक्रमहरू गरिरहेको अवस्था छ?
खास गरी नियमित पठन पाठनको क्रियाकलाप त हाम्रो त्यो सबैले गर्ने कुरा भयो, त्यो बाहेक अतिरिक्त क्रियाकलापहरू, सहक्रियाकलापहरू र समाजमा चाहिँ सोसल रेस्पोन्सिबिलिटीका कामहरू पनि हाम्रा चाहिँ कलेजले गर्दै आएको छ र विभिन्न चाहिँ भिजिटिङ गेस्ट फ्याकल्टीहरू, विभिन्न चाहिँ विभिन्न सेक्टरका लब्ध प्रतिष्ठित कोही उद्योगीहरू अथवा चाहिँ अन्यत्र चाहिँ व्यवसायीहरू, चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान गरेका व्यक्तित्वहरू र त्यस्ता मोटिभेटरहरू त्यो ल्याएर चाहिँ विद्यार्थीहरूलाई अलिकति मोटिभेसन गर्ने, काउन्सिलिङ गर्ने र चाहिँ सम्भावना नेपालमै छ है भन्ने देखाउनका लागि पनि हामीले आफ्नो तर्फबाट चाहिँ कार्यक्रम दिइरहेका छौँ। मलाई लाग्छ विद्यार्थीहरूको एसडब्लुसीको र विद्यार्थी अलुमनाई एसोसिएसनको पनि यसमा चाहिँ एउटा सहकार्यले चाहिँ हामी अगाडि बढेका छौँ।
त्रिवेणी इन्टरनेसनल कलेजमा पढेका विद्यार्थीहरूलाई विश्वस्तरीय मान्यता प्राप्त गर्नको लागि यहाँहरूले क्युएको व्यवस्था गर्नुभएको छ, यसबारे थोरै जानकारी गराइदिन अनुरोध गर्छु।
यो अर्को महत्त्वपूर्ण प्रश्न छ। हामी क्युएको अत्यन्तै अन्तिम चरणमा छौँ, फाइनल टच मात्रै बाँकी रहेको छ। हामीले सबै चाहिँ डकुमेन्टहरू युजिसीले चाहिँ हामीलाई चाहिँ भनेअनुसारको हामीले सबै कुरा पठाएका छौँ। अब मलाई लाग्छ केही समयमा नै फाइनल पिआरटी टिम आउँदैछ। मलाई लाग्छ छिट्टै नै चाहिँ यस्तो त्रिवेणी इन्टरनेसनल कलेजले
महत्त्वपूर्ण एउटा कोसेढुङ्गा चाहिँ त्यो साबित हुनेछ।
यहाँहरूले लेखनाथ क्षेत्र र यस आसपासका क्षेत्रमा यस कलेजमा पढेका विद्यार्थीहरूको लागि रोजगारी वृद्धिको लागि एमए गर्नुभएको छ, यसबारे थोरै प्रश्न पारिदिनु अनुरोध गर्दछु।
र हामीले चाहिँ ब्याङ्क, वित्तीय संस्था र उद्योग वाणिज्य सङ्घ लगायत र चाहिँ स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूसँग पनि हामीले एमओयु गरेका छौँ। र खास गरी एमओयुबाट एउटा भ्रातृत्व, एउटा भाइचारा, एउटा चाहिँ भगिनी सम्बन्ध स्थापना गर्ने कुरा हो र त्यसबाट चाहिँ हामीलाई चाहिँ बेनिफिट भएको छ यस मानेमा कि यहाँ थुप्रै चाहिँ विद्यार्थीहरू चाहिँ जति पनि बिबिएस स्तरमा पढ्छन् र एमबिएस स्तरमा पढ्छन्, मलाई लाग्छ चाहिँ 30% विद्यार्थीहरू अझै अन the जब नै छन्, उनीहरूलाई चाहिँ हामीले कतै न कतै हिसाबबाट चाहिँ जो साह्रै समस्यामा छन् ती विद्यार्थीहरूलाई उद्योग वाणिज्य सङ्घ अथवा व्यापारीहरू, उद्योगीहरू, उद्यमीहरूसँगको सहकार्यमा चाहिँ अथवा वित्तीय संस्थाहरू, सहकारीहरू अथवा ब्याङ्कहरू उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ कतै न कतै चाहिँ हामीले चाहिँ त्यो मेन पावरलाई हामीले चाहिँ युटिलाइज गर्ने अथवा उनीहरूलाई चाहिँ रोजगार चाहिँ कतिपयलाई सेल्फ चाहिँ रोजगार क्रिएसनका लागि मोटिभेट गर्ने र कतिपयलाई चाहिँ जब सिकरहरूलाई चाहिँ जबको चाहिँ व्यवस्था गर्ने काममा पनि हामीले आफ्नो तर्फबाट, कलेजको तर्फबाट एउटा पहल त्यो इनिसिएसन हामीले लिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
त्रिवेणी इन्टरनेसनल कलेजले पछिल्लो समय जुन रूपमा एउटा शैक्षिक छलाङ मारेको छ, यसबारे त्रिवेणी इन्टरनेसनल कलेजले पछिल्लो समय जुन रूपमा एउटा शैक्षिक छलाङ मारेको छ, यसबारे आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
र वास्तवमा त्रिवेणी इन्टरनेसनल कलेज लेखनाथ क्षेत्रको एउटा उत्कृष्ट व्यवस्थापनको गन्तव्य हो भनेर हामीले भन्दै आएका छौँ। र जति पनि यहाँ व्यवस्थापन संकाय, त्यो संकाय त भन्दैन, तैपनि चाहिँ व्यवस्थापन विषयका पढाइ हुन्छ प्लस टूहरूमा थुप्रै सामुदायिक र संस्थागत विद्यालयहरू, ती सामुदायिक र संस्थागत विद्यालयबाट पास भएका विद्यार्थीहरू जो बिबिएस पढ्न चाहन्छ, म्यानेजमेन्ट पढ्न चाहन्छ, ती विद्यार्थीहरूको पहिलो रोजाइ मलाई लाग्छ अहिलेसम्म हामीले त्यो डाटा हेर्दाखेरि पनि पहिलो रोजाइ त्यहाँका टपरहरू, त्यहाँ राम्रो गरेका विद्यार्थीहरू हाम्रो कलेजलाई रोजेर आउनुभएको छ। त्यसका दुईवटा कारण छ। पहिलो कुरा चाहिँ त उहाँहरूलाई विश्वास छ कि त्रिवेणी इन्टरनेसनल कलेजले अहिलेको समय सुहाउँदो शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गरेको छ र त्यो बाहेक विद्यार्थीहरूका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जसले गर्दाखेरि उहाँको करियर डेभलपमेन्ट र उहाँको भविष्य एउटा चाहिँ उज्जवल भविष्यका लागि त्यस्ता विभिन्न चाहिँ कार्यक्रमहरू, त्यस्ता एक्टिभिटीहरू अथवा त्यस्ता क्रियाकलापहरू त्यसले चाहिँ उहाँहरूलाई समाजमा भिज्नका लागि पनि र आफ्नो व्यक्तित्व विकास गर्नका लागि पनि त्यस्ता कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण रूपमा रहेका छन्।
अहिलेको बढ्दो विकराल बेरोजगारको अवस्था र अहिले विद्यार्थीहरू ड्रप आउट गरेर विदेश जाने यो प्रचलन बढिरहेको छ, यसबारे के भन्न चाहनुहुन्छ हजुर?
यो समस्या भनेको राष्ट्रव्यापी समस्या भएको हुनाले हाम्रो बलबुताले मात्रै हामीले विद्यार्थीलाई रोक्न हामीलाई गाह्रो भएको छ। तैपनि हामीले आफ्नो तर्फबाट पहल गरेका छौँ। तर पनि विद्यार्थीहरू जब आफ्नो सँगैको साथीभाइ प्लस टू गरेको छ, बाहिर विदेश गएको छ, उसले चाहिँ 2-3 वर्षमा उसले चाहिँ गाडी किनेको छ, त्यसपछि घर बनाएको छ, आफ्ना प्यारेन्ट्सहरूलाई बाहिर लगेको छ, ती फोटाहरू राखेको छ। त्यसले गर्दा यहाँ पढिराखेको विद्यार्थीहरू फोर्थ इयरसम्म पुग्दाखेरि चाहिँ उसले पनि त्यो उहाँको युरोपियन स्टाइल, त्यो अमेरिकन स्टाइल, उसले आफूलाई चाहिँ त्यो रूपमा चाहिँ आफ्नो साथीभाइको फोटाहरू देखेर त्यहाँको चाहिँ नराम्रा कुरा उसले देखेको छैन, त्यो राम्रा कुराहरू देखेको छ। र यहाँको चाहिँ आम्दानी चाहिँ अथवा जब हामीले चाहिँ जबको लागि पनि हामीले चाहिँ के गरेका छौँ, विद्यार्थीलाई विभिन्न चाहिँ सङ्घ संस्थामा भन्ने गरेका छौँ। तर पनि यहाँको 15,000, 18,000, 20,000, 25,000, 30,000 भनेको त्यो उनीहरूले चाहिँ सानो देखे। किन देखे भन्दा त्यो तुलना युरोपियन कन्ट्रीहरूसँग तुलना गर्ने भएको हुनाले चाहिँ हामीलाई अप्ठ्यारो परेको छ। तैपनि फेरि कतिपय विद्यार्थीहरू आफ्नो देशमा के गर्नुपर्छ, बरु एक छाक मकै एक छाक भोकै भए पनि आफ्नै माटोमा चाहिँ पसिना बगाउनुपर्छ भन्ने त्यो मान्यता बिस्तारै चाहिँ विद्यार्थीहरूमा पनि विकसित भएको चाहिँ हामीले पाएका छौँ।
अहिलेको यस त्रिवेणी इन्टरनेसनल कलेजको उत्पादन बजारमा कसरी यसले आफूलाई स्थापित गर्न सकिरहेको अवस्था छ?
खास गरी अहिलेको हाम्रो यहाँका विद्यार्थीहरू अधिकांश म्यानेजमेन्ट कलेज भएको हुनाले पनि अधिकांश विद्यार्थीहरू ब्याङ्किङ सेक्टरमा, त्यसै गरी वित्तीय संस्था, सहकारीहरू, फाइनेन्सहरूमा चाहिँ संलग्न छन् र कतिपय विद्यार्थीहरू ससानो लगानी गरेर आफ्नो चाहिँ सेल्फ अन्टरप्रिनियर उद्यमी बन्ने चाहिँ प्रयासमा पनि छन्।
छौँ। अब यस त्रिवेणी इन्टरनेसनल कलेजमा पढ्न आउन खोजिरहेका विद्यार्थीहरू र आम अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
म त्रिवेणी इन्टरनेसनल कलेजमा +2 पास गरेर त्रिवेणी इन्टरनेसनल कलेज अथवा चाहिँ बिबिएस पढ्न चाहने विद्यार्थीहरूको लागि म यस कलेजमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। जति पनि चाहिँ अभिभावकहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ जसको चाहिँ त्यही सस्तो अथवा न्यून शुल्क पनि जसले तिर्न सक्नुहुन्न, उहाँहरूका लागि पनि हामीले चाहिँ विशेष स्कलरसिपको व्यवस्था गरेका छौँ। यदि कोही विद्यार्थी पढ्न म सक्दिनँ, के अरे पैसा नभएको हुनाले मैले पढ्न पाइनँ भन्ने चाहिँ त्यो आवाज हामीले कतै सुन्यौँ भने त्यस्ता विद्यार्थीहरूलाई हामी जति पनि भए पनि हामी विद्यार्थीले तिर्नै सक्दैन भने हामी फ्रीमा पनि पढाउन सक्छौँ। तर हुनेले अलिअलि तिर्न पनि पऱ्यो र कलेजले पनि सञ्चालन गर्नु पऱ्यो। त्यसो भएको हुनाले चाहिँ गुणस्तरीय शिक्षा यदि तपाईँलाई चाहनुहुन्छ भने र तपाईँका चाहिँ व्यक्तित्व विकासको लागि तपाईँको समग्र चाहिँ के अरे त्यो एउटा विकास।